साथीहरू सबैलाई नमस्ते। आज हामीले फर्स्ट इयर बीएससी फर्स्ट इयर फिजिक्सको भेराइङ पोइन्ट भन्ने च्याप्टरको charging of capacitor through resistor भन्ने एउटा डेरिभेसन गर्दैछौँ। यो टीको लागि धेरै इम्पोर्टेन्ट पनि छ। अब साथीहरू यसको फिगर बनायौँ, charging of capacitor through resistor भनेको छ। यसको फिगर कस्तो हुन्छ भने चाहिँ पहिला एउटा यो क्यापासिटर हो हैन, अनि यो रेसिस्टर हो। त्यसपछि यहाँबाट हामीले करेन्ट फ्लो गराउँछौँ हैन, भोल्टेजको यो क्यापासिटर रेसिस्टेन्स। अब हामीले यसलाई कसरी लेख्छौँ भनेपछि हामीले suppose a capacitor of capacitance C through a resistor R shown in figure. अब यसमा पनि किर्चफ ल लगाउनुपर्छ। हामीले किर्चफ ल त्यो पढिसकेका थियौँ। From Kirchhoff law, V is equal to VC plus VR, or V is equal to VC भनेको के हुन्छ Q by C plus VR भनेको IR। हामीलाई थाहा पाएको होला VC भनेको Q by C and VR भनेको IR। Practical गर्दा थाहा होला।
यहाँ चाहिँ क्यापिटल
त्यसपछि then V is equal to Q by C plus I भनेको के भन्छ भनेपछि dQ by dt R। अब हामीले के थाहा भनेपछि I भनेको पनि dQ by dt हुन्छ भने थाहा पाउने। अब त्यसपछि हामीले यसो दिमाग लगाउनु पर्यो, हामीले के निकाल्ने dQ by dt भनेको छ हैन। अब हामीले यसलाई माइनस गरौँ भने यसलाई यता ल्याऊँ, V minus Q by C is equal to dQ by dt R। यसलाई इक्वेसन 1 भन्यौँ। अब यसलाई x suppose गर्नुपर्छ साथीहरू। Suppose V minus Q is equal to C is equal to X। अब differentiate with respect to T we get, यसलाई अब हामीले T को रेस्पेक्टमा डिफरेन्स गर्ने।
भयो कि
ल T differentiate गर्दा के हुन्छ भनेपछि dx by dt is equal to यहाँ t को रेस्पेक्टमा यो v 0 भइहाल्छ, 0 minus 1 by c अनि dq by dt हुन्छ साथीहरू हैन। त्यसपछि अब यसलाई यता फालिदिउँ, dq by dt is equal to minus c dx by dt। यो त बुझ्नुभयो होला, यो c यतातिर गयो हैन। अनि यसो बुझ्नुहोस्, अब एकछिन म उतातिर लेख्न जाँदैछु, यता त्यति देखिन होला। हेर्नुहोस् साथीहरू, यो dx
3 ल।
अब यसलाई फेरि यो हाम्रो जो आएको छ यसलाई यसमा पुट गरौँ अनि के आउँछ हेर्नु साथीहरू है। V minus Q by C is equal to, अब हेर्नुहोस् dq by dt मा के आएको छ, यो आएको छ हैन, minus c dx by dt अनि यो r को r छँदैछ हैन। अब के गर्ने भनेपछि अब साथीहरू हेर्नुहोस्, अब v minus q त हामीले x मानेको छौँ हैन, यसलाई x मानौँ, x is equal to minus c dx by dt अनि r। यो त हजुरले बुझ्नुमा नै भयो होला। अनि अब यसलाई यता ल्याऊँ हैन, dt by CR हैन। अनि अब dx यता ल्याऊँ, dx by x। अब यसलाई इन्टिग्रेट गरौँ साथीहरू। अब यसलाई dx by x is equal to minus dt by CR। त्यसपछि अब integrate on integrating dx by x is equal to minus dt By CR। अब इन्टिग्रेटिङ गर्दाखेरि अब log x हुन्छ, log x को 1 बाई x हुन्छ, त्यही भएर log x हुन्छ। अनि माइनस 1 बाई यो कन्स्ट्यान्ट हो, त्यही भएर अगाडि आयो। अनि डिटीलाई बेला t plus के हुन्छ। अनि अर्को कुरा तपाईँले के थाहा पाउनुपर्छ भनेपछि log x छ भने log हटाउनको लागि यहाँ e को पावरमा यो सबै जान्छ। log x लाई x हुन्छ, यसलाई हटाउनको लागि e को पावरमा माइनस 1 बाई CR t plus के हुन्छ। और यहाँ के लेख्छौँ भने x is equal to, अब यसलाई छुट्टै लेख्ने साथीहरू, e को पावर k into e को पावर माइनस t by CR। त्यसपछि अब यता हामीले लेख्न गइरहेका छौँ साथीहरू, एक्सलाई जेले मानिदिउँ। अब यो एक्सको ठाउँमा v minus q by c मानिदिउँ। अब यसलाई त्यहीमा राखिदिउँ होइन साथीहरू, v minus q by c is equal to, अब e को पावर केलाई हामीले के पनि लेख्न सक्छौँ, अनि e को पावर t by CR हामीले के लेख्न सक्छौँ, a is equal to e को पावर k, होइन साथीहरू। अब यतिसम्म तपाईँको त आइसक्यो। अब यति आइसकेपछि के गर्नुपर्छ भनेपछि अब इनिसियल्ली मान्ने, अब INICIA initially if t is equal to 0 and q is equal to 0। त्यसपछि अब यसलाई t को मान 0 राख्ने अनि q को मान पनि 0 राख्ने। यो राख्दा के हुन्छ भनेपछि अब t को मान त 0 राख्दाखेरि 0 भइहाल्छ माथिको, अनि e को पावर माइनस 0 भनेपछि यो 1 हुन्छ होइन। अनि त्यो यो 1 यो पुरै पोर्सन 1 भएपछि यो पनि a नै बच्यो। अनि यता पनि q minus c भनेपछि q को मान 0 राखेपछि यो पनि 0 भइहाल्छ, यहाँ v बच्यो। त्यसकारण के हुन्छ भने so v is equal to a हामीले लेख्न पायौँ यति भएर। अब v is equal to a लेख्यौँ भनेपछि अब यसलाई अब यो भएपछि हामी साथीहरू यसलाई अब यसमा पुट गरिदिउँ होइन, v minus q by c is equal to एक ठाउँमा v लेख्न पाइयो होइन, v अनि e को power minus t by RC यो लेख्न पायौँ। अब यसलाई यस्तो हामीले दिमाग लगाउनु पर्यो, यसलाई यतातिर ल्याऊँ, यसलाई यतातिर ल्याऊँ होइन, अनि अर लेख्नु पर्यो फेरि v minus v e को power minus t by CR is equal to q by c, यो माइनस थियो यता प्लस भयो साथीहरू। अब यसलाई फेरि कमन ल्याउनु छ, यसलाई कमन ल्याउनु पर्छ। V is equal to common ल्याउँदाखेरि 1 माइनस e को power minus t by CR हुन्छ, अनि is equal to यहाँ q by c को q by c नै भइसकेको छ साथीहरू। अब यसको दिमाग के लगाउने भनेपछि अब q को हामीले निकाल्ने छ होइन, अनि हामीले त q निकाल्नु पर्छ साथीहरू होइन। त्यसकारण अब यहाँ q निकालौँ होइन, q is equal to यसलाई अब माथि जान्छ क्रस गर्ने होइन। अब CV 1 minus e को power minus t by CR, यो त बुझ्नु भएन साथीहरू। अनि यो बुझिसकेपछि अब यसलाई के मानेपछि सिभीलाई के मान्न सक्यो, क्यु not मान्न सक्यो। अब Q is equal to CV is equal to Q naught होइन, अनि 1 माइनस ई को पावर यसलाई टी बाई सिआरलाई टाउ मान्न सकिन्छ। कारण के हो भनेपछि अब क्यु इनिसियल यो भनेको सिभी हुन्छ, यो भनेको के भनेपछि final maximum charge on capacitor हो कि यो फाइनल म्याक्सिमम चार्ज, यो final maximum charge capacitor किन भनेपछि अब अहिले हामी फिगरमा पनि हेर्नेछौँ यो क्यु not कहाँ आउँछ भनेपछि, अनि सिआर भनेको के हो भनेपछि अब सिआर भनेको टाउ हो, यो भनेको charging time constant, charging time constant भयो साथीहरू। त्यसकारण यहाँ के आयो भनेपछि यसलाई लेख्नु पऱ्यो होइन, हामीले लास्टमा के निकाल्यौँ भनेपछि साथीहरू अब Q is equal to Q naught 1 minus e को power t by tau यति भयो साथीहरू होइन। अब फिगरमा देखाउनु पर्यो यसलाई साथीहरू होइन, फिगरमा देखाउनु बेला यो हुन्छ होइन। अब हामीलाई त थाहै छ साथीहरू यो Charging of a capacitor through resistor भनेको छ। अब चार्ज, अब तपाईँको क्यापेसिटरलाई चार्जिङ गर्ने भनेको छ साथीहरू होइन। त्यो भनेको अब तपाईँले यसो आफ्नो मोबाइललाई लिनुहोस् इक्जाम्पलको लागि, तपाईँको मोबाइलको यदि कुरा गर्नुहुन्छ भनेपछि त्यो चार्जिङ कहिले क्वेसन हुन्न क्या पहिला। अब हाम्रो ग्राफ कस्तो बन्छ भने चाहिँ अब पहिला यस्तो बन्छ होइन, कन्सटेन्ट यस्तो जान्छ भने यस्तो अलिक हुन्छ होइन। अब यो माथिको भनेपछि के हुन्छ भनेपछि क्यू इक्वल टु सिभी हो। जो क्यू इक्वल टु सिभी हामीले के भनेको हेर्नु साथीहरू, क्यू इक्वल टु अब हामीले सिभी भनेको होइन, फाइनल म्याक्सिमम चार्जिङ क्यापेसिटर, यो भनेको final maximum charge, final charge हो है सिभी होइन। अनि हामीले यो यसको निकालेको छ होइन। अब निकालेको बेला कसरी निकाल्न सक्छ भनेपछि एक फर्मुला लगाएर Q is equal to Q naught 1 minus e को पावर टी बाई टाउ होइन। When हामीले यदि when T is equal to tau मान्यो भनेपछि यहाँ के हुन्छ, यो T is equal to tau मान्यो भनेपछि अब यो 1 नै हुन्छ होइन। अब Q is equal to 1 minus e को पावर माइनस 1। अब यो गर्ने बेला हाम्रो के आउँछ भनेपछि Q is equal to 63% of Q0 आउँछ साथीहरू। 63 भनेको लगभग यो भनेको 50 होला, यो भनेको 60। अनि यसो गराइदिने यहाँबाट T is equal to tau, अनि यहाँ Q is equal to के छ 0.63 Q0 हुन्छ साथीहरू। यही हो साथीहरू आजको टपिक। ल हस्, धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि कोसिस छ, जारी छ, केही गल्ती भएपछि माफ गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, बाई बाई।